जय भोलेनाथ, जय शम्भु। 2082 साल बैशाख 1 गतेबाट सूर्य झैँ भाग्य चम्किने चार राशिहरूको बारेमा चर्चा गर्दैछु। यो 2082 सालको बैशाख महिनामा चार राशिलाई निकै शुभ समय रहेको छ। अब धेरैको प्रश्न आउन सक्छ, गुरुदेव अन्य आठ राशिहरू टुलु टुलु के हेर्ने त भन्ने प्रश्न आउन सक्छ। किनकि मैले यो भिडियोमा चाहिँ जसलाई अधिक रूपमा शुभ छ, जसले धेरै धन कमाउँदै हुनुहुन्छ उहाँहरूको बारेमा विशेष चर्चा गर्दैछु। अन्य राशिको बारेमा पनि म भिडियो लिएर आउनेछु। अन्य राशिलाई अलि धेरै समस्याहरू, कसैलाई ऋण बढ्ने, कतिलाई रोग बढ्ने, कतिका शत्रु बढ्ने भएको कारणले गर्दा म ती राशिहरूलाई यो भिडियोमा मैले राख्न सकिनँ, तर अन्य भिडियोमा म अवश्य पनि उपायसहित आउनेछु। अहिले भने हजुरहरू आफ्नो कानलाई थोरै यसरी खोलेर जो चार राशि हुनुहुन्छ उहाँहरू खुसी हुनुहोस्, उहाँहरू दुखी नहुनुहोस्, किनकि हजुरका लागि 2082 साल बैशाख महिना सूर्य झैँ भाग्य चम्किने हजुरका लागि समय आएको छ। लाभको समय आएको छ, कमाउने समय आएको छ, जमाउने समय आएको छ। आर्थिक समृद्धिबाट हजुरहरू मालामाल बन्ने समय पनि आइसकेको छ। हजुरका लागि यो महिना निकै राम्रो, निकै शुभ रहेको छ जम्मा चार राशिको लागि। र हजुरहरू खुसी हुन पनि सक्नुहुन्छ, किनकि यहाँनिर लामो समयदेखि पीडित भएका दुई राशि पनि परेका छन्। ती राशिहरूको बारेमा पनि मैले चर्चा गर्नेछु। यस्तो हुन्छ, वर्षको सुरुवात नै हाम्रो राम्रो भयो भने अरू पनि राम्रो हुन्छ कि भन्ने आशा पलाउँछ, र वर्षको सुरुवात नै हाम्रा लागि केही न केही जटिल, केही न केही दुखी भयो भने हाम्रा लागि आउने समयमा धेरै प्रकारका कष्टहरू, दुःखहरू आएको अनुभव अवश्य पनि हामीलाई हुनेछ। त्यो भएको कारणले गर्दा हामीलाई वैशाखको महिना राम्रो होस् भनेर त हामीले चाहन्छौँ, तर भाग्यको खेल हामीले जे चाहन्छौँ त्योभन्दा उल्टो तरिकाले भाग्य चल्ने गर्छ। त्यो कारणले गर्दा पनि हामीहरू दुखी हुनुपर्ने बाध्यता भइरहेको हुन्छ। र अब ढिला नगरिकन आउनुहोस्, 2082 साल बैशाख 1 गतेबाट बैशाख महिनाभरि सूर्य झैँ भाग्य चम्किने ब्रान्डेड भाग्यशाली चार राशिहरूको बारेमा जानौँ। पहिलो राशि रहनेछ कुम्भ राशि। गुरुदेव, कुम्भ राशिलाई त साढे साती छ, हजुरले किन फेरि राम्रो भन्नुभयो? अन्य गुरुदेवले त साढे सातीले बर्बाद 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 भन्नुहुन्थ्यो, हजुर त के हो भनेर फेरि हजुरले प्रश्न गर्न सक्नुहुन्छ। साढे साती हुँदैमा सधैँभरि नराम्रो हुन्छ भन्ने हुन्छ र साढे सातीको समयमा पनि भगवानले खाना दिनुहुन्छ, लगाउन दिनुहुन्छ, परिवारसँग घुम्न दिनुहुन्छ, फिर्न दिनुहुन्छ, सबै कुरा कहाँ गुम्छ र? बरु ठुल्ठुलो लगानी गर्ने, ठुल्ठुलो रिस्कमा काम गर्नेहरूका लागि पो साढे सातीको एउटा रङ्ग हुन्छ, एउटा ढङ्ग हुन्छ, एउटा इमान्दारिता हुन्छ। हामी जस्तो एक छाकका लागि मेहनत गर्ने व्यक्तिहरूका लागि साढे सातीले के नै दुःख दिन्छ र अहिले? त्यही भएको कारणले गर्दा एक त फेरि वैशाख महिना हजुरका लागि शुभ छ। वैशाख महिनामा हजुरले आँटेका ताकेका केही न केही कामहरू बन्न सक्ने सम्भावना रहेको छ र आर्थिक समृद्धिबाट मालामाल बन्न सक्ने सम्भावना पनि रहेको छ। यहाँनिर हजुरको ग्रह गोचर हेर्दाखेरिमा, कुम्भ राशि हुनेहरूको हेर्दाखेरिमा कसैले पैसा लगेका छन् भने उठ्न सक्ने सम्भावना, प्रेमको योग पनि बलियो रहेको छ वैशाखको महिनामा। यदि पहिला पहिला प्रेमको योग यदि हजुरका लागि फितलो थियो, प्रेमको योग त्यति राम्रो थिएन, प्रेमका योगहरू हजुरका लागि बिग्रिरहेका थिए भने यो पनि सुधार हुँदैछ। हजुरका लागि एउटा सुधारको समय र लाभको समय आइसकेको छ। त्यही भएर मुस्कुराउनुहोला। कुम्भ राशिका लागि वैशाखको महिना निकै राम्रो रहेको छ। अर्को राशि रहनेछ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि पनि वैशाखको महिना निकै शुभ रहेको छ। धन कमाउने अवसरहरू हजुरका लागि आउँदैछन् भने लाभै लाभको समय आउँदैछ। हेर्नुहोस्, यस्तो जटिल समय, देशको अवस्था यस्तो छ, यस्तो परिस्थितिमा हजुरको राशि शुभ हुनु, हजुरको राशि राम्रो हुनु, हजुरका ग्रह गोचरहरू दाहिना हुनु भनेको कति राम्रो कुरा हो, कति पोजिटिभ कुरा यहाँनिर रहेको छ। त्यही भएको कारणले गर्दाखेरिमा पनि मिथुन राशिहरू मुस्कुराउन चाहिँ नछोड्नुहोला। हजुरको बिजनेस व्यापारमा लाभ बनेको छ। हजुरले गरेका आँटेका ताकेका कामहरूबाट हजुरलाई राम्रो प्रकारको फाइदा मिल्ने अवसर पनि मिलेको छ। घर गाडी जग्गा जमिनको योग त मैले भन्नु नै परेन, हजुरका लागि सधैँभरि नै बन्ने राशि हो। र यो वैशाखको महिना 2082 साल वैशाखको महिना पनि।
हजुरका लागि सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको महिना बन्नेछ। आशा छ हजुरहरू पनि ठ्याक्कै सूर्य जस्तै चम्किनुहुनेछ। यसै प्रकारबाट 2082 सालको वैशाख महिनामा सूर्य जस्तै भाग्य चम्किने, सोचिन्छ अर्कै हुन्छ अर्कै, अझै राम्रो हुन्छ अर्कै है। सोच्नुहुन्छ मलाई केही राम्रो हुँदैन कि क्या हो, सोच्नुहुन्छ मलाई पीडा मात्रै हुन्छ कि क्या हो, सोच्नुहुन्छ मलाई दुःख मात्रै हुन्छ कि क्या हो भन्ने कुरा सोच्नुहुन्छ। तर भाग्यले भने यहाँनिर कर्कट राशिका लागि लाभै लाभको समय थम्माइसकेको छ। कर्कट राशिहरू हजुरहरू पहिला पीडित हुनुहुन्थ्यो, दुखी हुनुहुन्थ्यो, हजुरलाई धेरै प्रकारका समस्याहरूले घेरेका थिए। तर अब भने हजुरलाई मुस्कान छर्ने समय, मुस्कान बेचेर थोरै भए पनि धन कमाउने समय, मुस्कान बेचेर शत्रुहरूलाई जलाउने समय आइसकेको छ। हजुरका लागि पनि सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय हजुरका लागि आइसकेको छ। भनौँ भने अत्याधिक राम्रो समय, शुभ समय हजुरका लागि आएको छ। कर्कट राशि हुनेहरूका लागि भगवान शिवको उपासना गर्दै ओम नमः शिवाय मुखमा जतिखेर पनि, काम गर्दा पनि, हिँड्दा पनि, डुल्दा पनि भगवान शिवलाई नबिर्सनुहोला। जति धेरै भगवान शिवको स्मरण गर्नुहुन्छ त्यति धेरै सफलता हजुरको मुठीमा छ, हजुरको नजिकै छ। त्यसैले गर्दा कर्कट राशिका लागि पनि वैशाख महिना 2082 साल निकै शुभ महिना रहने आकलन मैले गरेको छु। यसै प्रकारबाट अर्को राशि रहेको छ, हुन त पीडित राशि हो, घर परिवारबाट नै जस पाउँदैन, परिवारबाट नै जस पाउँदैन, आफ्नै मान्छेबाट नै एक्लिएको हुन्छ। सबैले आँपको खोइलो जस्तै गरेर रस चुसुन्जनी चुस्छन्, अन्तिममा बाटोमुनि झाडीमुनि फ्याँकिदिन्छन्। त्यो राशि हो वृश्चिक राशि। वृश्चिक राशि पनि परिवारप्रति वफादारी हुन्छ, सबैलाई राम्रोसँग कर्म गर्छ, अरूलाई बरु ज्ञानका कुरा सिकाउँछ, तर आफ्नै जीवनमा ज्ञानको कमी र अभाव हुने गर्छ। आफूलाई पर्दा सधैँभरि टाढा हुन्छन् र आफूलाई चुसेर ढिकमुनि फाल्ने अथवा कुनै झाडीमा फाल्ने व्यक्तिहरू यो राशिको धेरै हुन्छन्। तर वैशाखको महिना हजुरका लागि केही न केही शुभको महिना रहेको छ। हजुरले आँटेका ताकेका कामहरूमा केही न केही मलामपट्टि लगाउन सक्ने सम्भावना बनेको छ। आर्थिक समृद्धिको योग हजुरका लागि बनेको छ भने हिम्मत, साहस र जोस जागर पनि हजुरका लागि भरपुर मिल्नेछ। भनौँ भने सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय। जसरी हामीलाई काँटा भिजेको हुन्छ, त्यो काँटा निकाल्दा चसक्क त हुन्छ, तर अर्को दिनबाट हामीलाई कति धेरै आनन्द आउँछ। वैशाखको महिनामा पनि केही पीडा, केही दुःख त हजुरलाई अवश्य पनि होलान्, मानिस हो नहोलान् भन्न म सक्दिनँ, तर पनि हजुरलाई पनि काँटा निकाले जस्तो आनन्द भने अवश्य पनि आउनेछ र ग्रहले हजुरलाई अवश्य पनि साथ दिनेछ। प्रिय भक्तवृन्दहरू, यी चार राशि नै रहेका थिए 2082 साल वैशाख महिनामा सूर्य झैँ भाग्य चम्किने राशिहरू। हजुरहरू चिनाकुण्डली विश्लेषण गराएर अनलाइन मार्फत ग्रह शान्ति, ग्रह जाप, कुनै पनि समस्याको समाधानका लागि अगाडि बढ्न चाहनुहुन्छ भने म भगवान त होइन, म भगवान होइन, भगवानले जस्तो छुमन्तर मैले गर्न सक्दिनँ, तर पनि एउटा प्रयास हजुरका लागि म गर्नेछु। वाट्सएप र भाइबरको नम्बर यहाँनिर मैले राखिदिएको छु, वाट्सएप र भाइबरमा जोडिनुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।